यतिखेर मलाई सुनिरहनुभएका सबैजनालाई नमस्कार। निकै लामो समय भइसकेको छ तपाईँ र मेरो यो आवाजको साक्षात्कार हुन नसकेको। धेरै समय भइसकेपछि आज फेरि म मेरो आवाजमा तपाईँहरूलाई मलाई निकै मन परेको कविता तपाईँहरू सामु सुनाउनलाई फेरि उपस्थित भएको छु। आफूलाई मन परेका विभिन्न साहित्यिक स्रष्टाहरूका सिर्जना र कहिले आफ्नै सिर्जनाहरू निरन्तर रूपमा तपाईँहरूलाई सुनाउने प्रयास मैले विगतदेखि नै गर्दै आएको छु। केही समय लामो समयपछि आज फेरि तपाईँहरूसँग उपस्थित हुने जमर्को गरेको छु। आजको यो बसाइमा मलाई एकदमै मनपर्ने कवि, लेखक राजु सान्ताङकै कविता आजको यो बसाइमा वाचन गर्नेछु। उहाँको कविता सेल्फिले नखिचेको जिन्दगी आजको यो बसाइमा तपाईँहरू सामु रहनेछ। कविता सेल्फिले नखिचेको जिन्दगी। आज देशकै खास मान्छे मरेछ, आज देशकै खास मान्छे मरेछ, सिँगारिएको छ आर्यघाट, गरिबहरूको विवाह मण्डपभन्दा धेरै लाम लागिरहेका छन् मलामीहरू, भाव विह्वल छन् आफन्तजन। साइरन बजाउँदै आइपुग्यो देशकै अर्को ठुलो मान्छे, उडाइदियो झन्डा अग्लो भुँडी छोपिने गरी। सबैले खिच्ने मृत मान्छेको अन्तिम फोटो, सबैले खिचे मृत मान्छेको अन्तिम फोटो। सिपाहीले सलामी टक्र्यायो निर्जीव मान्छेलाई, सल्किन थाल्यो दनदनी आगो। काफी हुँदो रहेछ एक फिलिङ्गो आगो नै ठुला मान्छेहरूलाई खरानी बनाउन पनि। जल्न थालेपछि मृत मान्छेको शरीर, देशकै ठुलो मान्छे उक्लियो पुलमाथि, पृष्ठभूमिमा पारेर गरिब पोल्ने घाटहरू। खिच्न थाल्यो सेल्फी, खिचिक खिचिक। सेल्फीसँगै खिचियो अलि पर पल्टिरहेको रित्तो कफन, चितामाथि अस्ताएको एउटा विवश जिन्दगी। जीवनको अन्तिम सपना जलेको साक्षी बन्न चिताको छेउमै टुक्रुक्क बसेकी बुढी आमा, आँसु रित्तिएर थरथर काँप्दै गरेकी 22 वर्षीय युवती र आगोतिर बामे सर्दै गरेको बेवारिसे एक बालक। सेल्फी खिचिसकेपछि देशकै ठुलो मान्छे सरासर हुइकियो सदनतिर। उता कफनभित्र मरिरहेछ देश, यता कफनभित्र माइक्रोफोन राखेर रुलिङ गरिरहेछन् सभामुख। कफनमाथि नै जगदम्ब बसेर बहस गरिरहेछन् सभासदहरू। भन्दैछन् उनीहरू गठन हुनुपर्छ एउटा छानबिन समिति, भन्दैछन् उनीहरू गठन हुनुपर्छ एउटा छानबिन समिति। मृत फेला परेको छ उहाँको मृत्यु लगत्तै एउटा कुकुर पनि। भन्दैछन् उनीहरू गठन हुनुपर्छ एउटा छानबिन समिति, मृत फेला परेको छ उहाँको मृत्यु लगत्तै एउटा कुकुर पनि।